हम पहुंचने वाले हैं बतासे के रे ए बतासेलु।
बतासिया लुप।
हम जा रहे हैं सब लोग इधर। जान्छौँ हामी यहाँबाट सर दार्जिलिङको रेल। यहाँ फोटो सोटो सेसन हुँदैछ।
धेरैतिर बाढी पहिरो र निरन्तर परिरहेको पानीले असर गरिरहेको छ। सबैजना सुरक्षित भएर बस्नुहोला। हामी पनि यो बीचमा भारतको सिक्किम दार्जिलिङको यात्रामा थियौँ र झरीकै बीचमा हामी दार्जिलिङ आइपुगेका छौँ। दार्जिलिङ आइसके पछाडि दार्जिलिङको रेल तपाईँले सुन्नुभएको छ नि, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, अनि दार्जिलिङको रेल नचढिकन फर्किने कुरा भएन। त्यसैले गर्दा धेरैजनाले दार्जिलिङको टोय ट्रेन चढ्नुहोस् न भनेर अनुरोध गरिसकेपछि यो पानीमा छाता ओढ्दै ओढ्दै आज दार्जिलिङको रेल चढेर यात्रा गरेका छौँ र तपाईँलाई देखाएका छौँ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यो झरीको बीचमा म भारतको दार्जिलिङ आइपुगेको छु। यो पछाडि तपाईँले देखिरहनु भएको दार्जिलिङ रेलवे स्टेसन, जुन टोय ट्रेन गुड्छ दार्जिलिङमा, जुन यहाँको लागि एकदमै फेमस पनि छ। बाहिरबाट आउने टुरिस्टहरूले एकपटक यो टोय ट्रेनमा यात्रा गर्नुहुन्छ, प्रायले जो घुम्न आउनुहुन्छ धेरैले। यहाँ हामी टिकट काट्नको लागि आएका छौँ स्टेसनमा। यो बाहिर चाहिँ एकदम सुन्दर दृश्य देखिन्थ्यो होला जहाँसम्म लाग्छ, तर अहिले चाहिँ यो पानीले गर्दाखेरि केही पनि देखिएको छैन। ट्रेन यहाँ छ एउटा, यो ट्रेन रेस्टुरेन्ट हो यो चाहिँ। ट्रेन चाहिँ आउन बाँकी छ। यो टाइपको लिग छ यहाँ र हामी टिकट काट्छौँ कहाँ भने यहाँभित्र। म भित्र जान्छु, यसलाई यहाँ राखेर। यो चाहिँ रेलवे स्टेसन, यहाँ चाहिँ हामी टिकट काट्छौँ टोय ट्रेन। कहाँसम्मको टिकट काट्ने हो?
हामी जस्तै कहाँसम्म जाने भन्ने हुन्छ त्यो चाहिँ।
यहाँनिरको बतासे घुम एन्ड ब्याकमा लेखिरहेको छ नि मुनि, हेर्नुहोस् त, मुनिपट्टि लेखिरहेको छ नि।
धेरै होइन, 25-30 मिनट हुने खालको क्या छैन।
छैन,
कति मिनट? नजिक कतिको छ?
2 घन्टा।
कति घन्टा?
नजिक 2 घन्टा।
होइन होइन दा, हामी नि उयोसम्म जान्छौँ। कहाँ भन्नुहोस् त, बतासेमा उत्रेर फर्किन्छ।
1000 रुपियाँ लाग्छ।
हजुर है, बतासेसम्म जाने।
त्यहाँ उत्रिन्छ
हजुर, त्यहाँ कति टाइम लाग्छ यहाँबाट पुग्नु?
बतासे तपाईँको 20 मिनट।
20 मिनट है। अनि त्यहाँ उत्रेर 1000 स्टिमको दिनुहुँदैछ होइन?
छैन, स्टिमको 1500 रुपियाँ लाग्छ।
डिजेलको चाहिँ 1000 डिजेलको स्टिम।
1000 रुपियाँ त्यही त लेखेको छ नि।
ए,
ए, यहाँ राख्नु नि त, तिनवटा लेख्नु त।
कुन चाहिँ लिने, स्टिम कि डिजेल चढ्ने?
स्टिमै लिनु पऱ्यो नि लिनुपछि त, किनभने
स्टिम स्टिम गयो होला।
गइसक्यो। अब 11:30मा।
कति बजी?
ए 11:30 अरे।
त्यसो नभन्नु न।
11:30मा।
ए यहाँ स्टिम जुन कोइलावाला छ त्यो चाहिँ 1500 लाग्दो रहेछ, लगभग 2 घन्टाको यात्रा गराउँदो रहेछ। तर हामी चाहिँ 20-25 मिनट यात्रा गरेर निक्लिने भनेका छौँ। र अर्को चाहिँ के छ भने डिजेल इन्जिनवाला, जुन डिजेल इन्जिनवाला छ त्यसलाई चाहिँ 1000 रुपियाँ लाग्दो रहेछ, यात्रा 2 घन्टाको हुँदो रहेछ लगभग। तर हामी 2 घन्टा यात्रा गर्दैनौँ, 20-25 मिनट पर बतासे कि के भन्ने ठाउँमा जान्छौँ, झर्छौँ अनि गाडीमा फर्किन्छौँ। ट्रेन यस्तो छ ट्रेनहरू। अब यो आउन चाहिँ अर्को आउँछ, तर यही नै हो। छोटो डब्बा, 1 2 3 4वटा रहेछ यसमा चाहिँ, तर एउटा मात्रै भएको पनि छ अरे। यो भिडियो चाहिँ स्पेसल्ली दार्जिलिङमा चल्ने जुन टोय ट्रेन छ त्यो विशेष हुनेछ। कस्तो हुन्छ यात्रा। अब यो धुम्म एकदमै धुम्म छ, बादल लागेर केही पनि देखेको छैन, तैपनि यो एउटा अनुभव लिउँ न भन्ने भएको भएर चाहिँ हामी यात्रा गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ। तर अब 20-25 मिनटलाई 1500 आइसी महँगो चाहिँ महँगो नै हो, तर त्यो रेटमा चाहिँ खास 2 घन्टा जतिको यात्रा हुन्छ अरे। हामी चाहिँ अलिक छिटो झर्न आँट्यौँ, तर त्यसको चाहिँ अप्सन रहन्छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ भने त्यही टिकट काट्छौँ जुन 2 घन्टासम्मको यात्रा गराउँछ, अनि त्यही टिकटमा 20-25 मिनट यात्रा गरे पछाडि झर्छौँ र गाडीमा आउँछौँ। यो भित्र स्टेसन भयो। टिकट काटिसके साथीहरूले, यो टिकट काउन्टर यहाँ सुते यो मस्त। अब हामी जान्छौँ। आइसक्यो। छाता हाम्रो। हामी कति यात्रा गर्ने भयो अब?
डिजेल इन्जिनवाला चाहिँ अब सुरु भइहाल्छ अरे, पेट्रोल इन्जिनवाला चाहिँ एकछिन टाइम
पेट्रोल होइन, कोइला होला होइन?
ए, कोइलावाला त 11:30मा पऱ्यो।
ए भएन, होइन, ठिक छ, पेट्रोलै भए पनि जाउँ न, यसको अनुभव त आखिर कोइलै भए पनि त्यो देखिने होइन, हामीले कोइला प्रयोग भएर चलेको देखिने होइन, आखिर त्यही नै हो कुरो चाहिँ।
के गर्ने अन्त? पेट्रोलै भए पनि
अगाडिबाट चाहिँ दामी देखिन्छ क्या रोकेको
तर टाइम दह्रो लाग्ने रहेछ नि त।
2 घन्टाहरू लाग्छ नि।
अनि अब 2 घन्टा कुर्दाखेरि त टिकट काटे छैन?
अनि ऊ अर्को चाहिँ 11:30को काट्नु कि भनेको
ए, कुन काट्ने?
अब 9:35कै।
अबको अब एकदम कहिले।
त्यही काट। टिकट त साथीहरूले काटेर हिँड्छन्, अब काटौँ होला, त्यही काट्ने त्यही चढ्ने। अब त्यो कोइलावाला मिलेन, त्यही टिकट दिनु न अहिले जुन चल्छ त्यसैको।
लाग्यो।
हजुर, डिजेल हो कि भर्नुपर्ने हो यो?
यो भर्नुपर्छ, छिटो गर्नुहोस् ल, ट्रेन लाग्यो।
ए, जोडी मैना जोडी ढुकुरा, एक्लै यो जिन्दगी लुखुर लुखुरा। जोडी मैना जोडी ढुकुरा, एक्लै यो जिन्दगी लुखुर लुखुरा। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइली पिरती दुई दिन बाँचुन्जेल। ल है साथीहरू, आज दार्जिलिङको टोय ट्रेन चढेर भिडियो बनाउँदैछु म। तपाईँहरूले धेरैले सुन्नुभएको थियो नि दार्जिलिङको रेल, दार्जिलिङको रेल। अहिले चाहिँ नेपालमा पनि एकदमै फेमस छ एउटा गीत दार्जिलिङको रेल, जुन मैले गाएँ त्यो गीत अत्यन्तै फेमस छ। यही हो दार्जिलिङको रेल चाहिँ है। दार्जिलिङको रेल चढेर म तपाईँहरूलाई भिडियो बनाउने छु। यो भिडियोमा चाहिँ यस्तो रमाइलो हुनेछ नि, यसको अनुभव कस्तो हुनेछ, यो ट्रेनको अनुभव, कहाँसम्म यात्रा गर्नेछ, कतिको स्पिडमा गर्नेछ, त्यो सबै कुराहरू यो भिडियोमा हुनेछ। सबैजनाले हेर्नुहोला। र को कोलाई थाहा थियो, को को यसमा यात्रा गर्नुभएको थियो, को कोले सुन्नु मात्रै भएको थियो, त्यो सबै कुराहरू भनिदिनुहोस् है त। आजको यात्रा दार्जिलिङको टोय ट्रेन, त्यो पनि झरीमा छाता ओढेर है त। यो डिले भन्ने कुरा चाहिँ जहाँ पनि हुँदो रहेछ है। 9:35को ट्रेन 10:15 भयो आइपुग्दैन, कति बेला आइपुग्छ कति बेला जाने हो। 2 घन्टाको बाटोमा 20-25 मिनट हिँड्ने भने हौ, तर कुरेको कुरै कुरेको कुरै कुरेको कुरै आइ नै पुगेको छैन। पानीले पुरै बाहिर बसेर खिच्न पनि दिँदैन, यस्तो छ धुम्म पुरै। सबैजना यहाँ ट्रेनमा ए कुरेर बसिरहनु छ। Hello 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 hello. तर ट्रेन आउँदैन। 9:35 भयो, के अरे 10:10 भयो, लगभग 10:15 हुन आँट्यो। अब कति बेला आउँछ। अनि 20-25 मिनटको यात्रा ट्रेनमा गरेर यो भिडियो सर्लक्कै ट्रेन चढे पछाडि चाहिँ नकाटिकन जे जे देखिन्छ। इपिक कुरा चाहिँ के लाग्यो भने हिजो म आउँदै गर्दा पनि बाटोमै कुदिरहेको ट्रेन, यो सबै कुराहरू देखाउँछु, बस्नुहोस् है। छाता बिर्सियो भने अहिले नातै बिर्सिन्छ कि छाता बिर्सिनुहुन्न। अब जाने हो हामी, अब हामी जान्छौँ। अब आउने बेल भयो हाम्रो। प्लेटफर्म नम्बर 2, प्लेटफर्म नम्बर 1। हुई कि हुई गरेको गरै छ साथी, कराएको करै छ। कति कराउँछस् ए, कति कराउँछस्। आवाज चाहिँ फेरि खतरा हुँदो रहेछ हौ यसको, हु गर्ने हुचिल करा जस्तो। हेर्नु न यति छोटो छ यसको डब्बा। अब यहाँ जोडेर अनि स्वाट्टै लैजाने होला। यो चाहिँ इन्जिन भयो। यसको इन्जिन चाहिँ जहाँसम्म लाग्छ मलाई सधैँ नै स्टार्ट हो, यसको इन्जिनै अफ हुँदैन। अब यो यहाँ जोड्दै हुनुहुन्छ दाइले, यहाँ ट्याक्कै जोड्दै हुनुहुन्छ है। अब यसमा यो जोडेर अनि ट्याक्कै साइलिरीमै अनि हामी टक्क लाएर दार्जिलिङको रेल चढ्छौँ। ए लामसाइली पिरती दुई दिन बाँचुन्जेल भन्दै। अब हिजो अस्ति कालिम्पोङ थिएँ, अब त्यो कालिम्पोङकै गीत याद आइरहेको थियो, आज दार्जिलिङ छु, दार्जिलिङकै याद आइरहेको छ। त्यसैले हामी रेडी। यहाँ हाम्रो दाइ चाहिँ टोय ट्रेनको मेकानिकल इन्जिनियर, टोय ट्रेनहरू बनाउने।
मेकानिकल।
यो सधैँ स्टार्ट भइरहेको छ इन्जिन चाहिँ?
यो डिजल चाहिँ तपाईँको स्टार्ट गर्नैपर्छ, किनभने जानुभन्दा अगाडि 20-25 मिनटदेखि नै स्टार्ट हुन्छ पिकअपको लागि।
ए
हाम्रो स्टिमको चाहिँ तपाईँको ऊ यहाँ आउनुहोस् कि त्यहाँ हुन्छ। त्यो चाहिँ हामीले चाहिँ 24 घन्टा आगो लगाइरहनु पर्छ, लगाइरहनु।
त्यो चाहिँ लगाइरहनु पर्यो। ए ओके, तपाईँहरू कुन हेर्नुहुन्छ, कुन चाहिँ?
नमस्ते, तपाईँको पुरा हेर्छु एकदम पुरा नेपालको तपाईँको सबै चाइनाको सब हेर्छु।
ल यहाँ भाग्यसँग गफ गर्दै हुनुहुन्छ।
खोलाको हेरेँ।
अनि तपाईँ चाहिँ कुन चाहिँको इन्जिनियर हुनुहुन्छ?
हामी इन्जिनियर होइन, हामी मेकानिकलको टेक्निसियन भन्छ हामीलाई।
मेकानिकल टेक्निसियन?
तपाईँको स्टिम इन्जिनको।
ए, स्टिमको हेर्नुहुन्छ?
हजुर, स्टिमको।
ए, कति वर्षदेखि हुनुहुन्छ?
अब निकै भयो, वर्ष त धेरै भयो।
निकै भयो है।
हजुर हजुर, हाम्रो चाहिँ विकली एक दिन रेस्ट हुन्छ।
रेगुलर ड्युटी सिफ्ट सिफ्ट हुन्छ? एक दिन रेस्ट हुन्छ, 6 दिन ड्युटी भयो।
हजुर, 6 दिन ड्युटी गर्नु कम्पलसरी।
ओके, अहिले कतिको चलिरहेको ट्रेन राम्रै छ
अहिले एकदम हाम्रो यहाँ दार्जिलिङको चाहिँ एकदम जोइराइड हुन्छ।
है? हजुर,
र अहिले स्टिम इन्जिनले 4 ट्रिप घुम टु दार्जिलिङ, अन्त डिजलले 4 ट्रिप गर्दैछ, 8 ट्रिप हुन्छ।
4 ट्रिप
सिजनमा 12 ट्रिप हुन्छ, 6 6 trip Ghum to Darjeeling up down.
है। टुरिज्मलाई सहयोग भइरहेको यसले होइन त?
टुरिज्म सबभन्दा टप मेन नै steam Toy train.
यही हो toy train. Steam त हामी चढ्न पाइएन, 11:30 बजी रहेछ बल्ल।
हजुर हजुर।
अब हामी यही डिजलवालै चढ्छौँ। आउँछ? ए ओके, यो घुमेर यहीँ आउँदो रहेछ अनि त्यस पछाडि जान्छ। अब हामी यही ट्रेनमा अब यात्रा सुरु हुन्छ। यसले छाता दुइटै बोकाइदियो के अरे मलाई।
तपाईँको अर्को दाइको कतिनो यहाँ एकछिन खिच्ने हो।
भिडियो खिच्नै अप्ठ्यारो हुने गरी है, भिडियो सबै भिडियो खिच्ने खाले भयो। अब यो घुमेर यताबाट आउँछ अरे नि। उहाँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ हौ?
दिदी।
कति कति सालको हजुर?
दिदी हो म, दिदी।
दिदी, ल दिदी, उहाँ दिदी, उहाँ दाई अनि म भाइ भएर अब हामी जान्छौँ।
रूपमा रोक्छ 10 मिनट कि त्यति बेला तपाईँ ड्राइभरको लिनु सक्नुहुन्छ नि।
ए ओके ओके,
घुममा पनि रोक्छ 25 मिनट।
हामी बतासेसम्म जाने हो।
अब यो घुमेर यताबाट यहाँ आउँछ अनि यहाँबाट टक्क जाने हो। हाम्रो ट्रेन आयो, अब हाम्रो ट्रेन अब हामी चढ्छौँ, सर्लक्क जाउँ।
गाड़ी संख्या 52591, गाड़ी संख्या 52591 ट्रेन पावर।
अब उहाँलाई भएभरको छाता बोकाइयो, धेरैजना हुनुहुन्छ यहाँ।
गाड़ी दार्जिलिङ से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी प्लेटफॉर्म नम्बर 1 से
अब सर्लक्क यहाँबाट जान्छौँ। यसको टिकटहरू नम्बरहरू हुन्छ
गाड़ी number 52591 Indra Power, गाड़ी नम्बर 52591 Indra Power running between Darjeeling Ghum and from platform number 1.
345मा। अब हामी जान्छौँ सर्लक्क। धेरैजना हुनुहुन्छ यहाँ, टन्नै मान्छे मान्छे। अब यो साउन्डहरू डिस्टर्ब छ भए पनि जे जे छ त्यही त्यही रहन्छ।
यहाँ कृपया ध्यान दें, गाड़ी संख्या 52591, गाड़ी संख्या 52591 ट्रेन इंदर पावर। जो गाड़ी दार्जिलिङ से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी प्लेटफॉर्म नम्बर 1 से।
यसको दुईटा डब्बा रहेछ, दुईटा डब्बामा एउटा यो भयो, एउटा यो भयो।
Please number 525।
हाम्रो Start भयो, अब हामी जान्छौँ। यही हो रेल, एउटा उता छ डब्बा, एउटा यता छ। भागेर जान नत्र ट्रेन छुट्यो भने त छुट्यो छुट्यो नि। मेरो त प्रायः फेरि ट्रेन छुट्छ कि, त्यो भएर पनि अब ड्याक्क जाने हो, सट्ट घुम्ने हो। ओए
3, 4, 5।
3 4 5 रे सेट। अब हामी जान्छौँ यहाँबाट। 3 4 5 भनेको त पछाडि यता होइन,
7 8 9 10 त
यता हो नि त 3 4 5 त। यो 5 भयो,
Hello,
दार्जिलिङको रेल
this is 1 3 4 5 हो।
3 4 यो 5। अब यहाँ तयारी हुँदैछ बस्ने ओर्ने कुद्ने डुल्ने। 5 हो यो।
3 4 चाहिँ कुन चाहिँ हो?
यो
यहाँ बस्नुहुने, बस्नुहुने, बस्नु।
अब हामी बस्छौँ।
जहाँ बस्दा पनि भयो।
ओ चिसो छ है क्या?
दिन्छु ल।
हो यो भएपछि कुरो मिलो क्या, यो भएपछि कुरो मिलो। अब यहाँ झ्याल हल्का खोलेर लाग्यो लाग्यो। हेलो हेलो हेलो, उहाँ दाईहरू हुनुहुन्थ्यो, अघि गफ गर्दै थियौँ हामी। अब लाग्यो है दार्जिलिङको रेल चढ्यो है। अब हल्ला खल्ला सबै जे जे हुन्छ सब यसैमा क्याप्चर हुन्छ। अब हाम्रो जे जे हुन्छ अब लाग्यो यहाँबाट स्याट्ट। पानी सानी छ, माइक नबिगारोस्, अरू कुरा त्यस्तै हो। अब यहाँ जे जे देखिन्छ देखाउनु। ओहो पानी त सक्दो रहेछ यार, पानीले त बर्बाद बनाउने भयो नि। कस्तो क्लियर आएको थियो भित्र। हाम्रो यात्रा यसरी भित्ता भित्तै, हाम्रो ट्रेन भित्ता भित्तै हिँड्दैछ।
बतासेसम्म
मेरो मोबाइलै लैदिन्छ क्या हो, पुरै भित्तामा पो छ। है यात्रा घुत्रो गरौँ। अब यो रोडको छेउछेउ छेउछेउ
भाइलाई म त्यहीँ बोलाउने ल। है बतासेसम्म।
प्याकै हुँदो रहेछ है। कराउँदैछ हल्ला गर गर। यहाँ सबजना इन्डियन टुरिस्टहरू हुनुहुन्छ। यस्तो भित्तैमा छ क्या। यहाँ के भयो भने हामी चढेको रेल, तर गाडी पनि यहीँ भएको कारणले रेल गाडी भयो कि। यहाँ गाडी हिँड्दैछ, यहाँ रेल हिँड्दैन।
ल हेर्नुहोस् त रेलगाडी। ए अब यहीँ रोडमा यही गाडी यहीँ छ, यस्तो छ त, यस्तो छ है साथीहरू, यस्तो छ। अब हामी जाँदैछौँ यहाँबाट, यही हो। पछाडि पछाडि गाडी आएको छ साइड साइडमा, हामी टक्क रेलमा हिँड्दैछौँ। हाम्रो रेल यस्तो छ।
हाम्रो दार्जिलिङ हेर्नुहोस् है।
Thank you, हामी हेर्दैछौँ। हाम्रो त यस्तो हो नि त, हामी अब यहाँ छेउछेउ हिँड्दैछौँ। अब यहाँबाट ट्रेन हिँड्दैछ यस्तरी छेउछेउ, यहीँ गाडी छ, छुनै मिल्छ गाडीलाई, तर हामी रेलमा छौँ है, रेलमा साथीहरू। दार्जिलिङको रेल पार्किङ यहीँ छ। अब यसलाई छोइसक्यो। ओए रोड यहीँ छ, ट्रेन यहीँ छ। यो फरक अनुभव, बाटोमै रोडमै ट्रेन कुद्दैछ। यहाँ गाडी हिँडेको हिँडेछ, हामी ट्रेनमा यहाँ हिँड्दैछौँ। दार्जिलिङको ट्रेन अलिकति फरक खालको। अब अलिअलि माथि लाग्ने बेल भयो। यहाँ टन्नै हुनुहुन्छ सबैजना प्याक। सिजनमा चाहिँ 8वटा चल्छ अरे, के अरे अब यो अफ सिजनमा चाहिँ 8वटा चल्छ अरे, सिजनमा चाहिँ 12वटासम्म चल्छ अरे। यहाँको यस्तै नै छ। हेर्दै हेर्दै पानीले त ध्वस्तै रुचिहाल्यो। असारमा खेत रोपेर आएको जस्तो भयो। बाटो छोडौँ है, बाटो छोडौँ साथीहरू, बाटो छोडौँ, बाटो छोडौँ।
रेल बिस्तारै कुद्दैछ, एकछिन हिँडेर आऊँ।
ऊ साथीहरू यहीँ आउँदैछ नि। बाटो छोडौँ है, बाटो छोडौँ, बाटो खाली, बाटो खाली। हाम्रो ट्रेन आयो आयो आयो, बाटो खाली शाहरुख दाई, बाटो खाली है, बाटो खाली। गाना गाना, ए ट्रेन आयो आयो आयो, ए बाटो खाली, बाटो खाली, हाम्रो गाडी आयो।
बाटो खाली त नि,
ए बाटो खाली त त्यस्तै हो, बाटो यत्रो छ।
अघि त झन्डै स्कुटरलाई त हो नि।
स्कुटरलाई झन्डै हान्यो अरे अघि भाग्य दाईको भनाइअनुसार। तर यहाँ यस्तो रहेछ नि त, अब यो बाटोको छेउमा किन रोकियो, किन रोकियो, कुद्दैछ, जाँदैछ, हामी जाँदैछौँ टक्क।
किन रोकेको अरे दाइ? किन रोक्यो अरे?
पानीले यस्तो हान्दैछ कि मेरो माइक नबिग्रोस् भगवान्, अरू ठिकै छ। ऊ दाइ आयो, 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 दाइ टक्क यसरी आउँदैछ गाडी छेउमै।
इन्जिन ब्लक
यी हेर्नु त, छोयो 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 ओ गर्ने को हो, ओ गर्ने को हो, को हो भनेको कोही बोलेन। यो ट्रेनको स्पिड चाहिँ 10-12 होला, त्यस्तै होला, त्यहाँभन्दा छैन होला।
पानी पर्दैन।
10-12को स्पिडमा रोड पनि यहीँ। अब यस्तो के, यहाँ गाडी पनि यहीँ, ट्रेन पनि यहीँ, मान्छे हिँड्ने पनि यहीँ। हेलो, यसो हेलो यहीँ गरिदिउँ न, के छ र उहाँहरूको भिडियोमा पनि देखि पो हालिन्छ कि। रोड कि रोड हुँदै हिँड्दैछ है साथीहरू, रोडमै छ यस्तो कन्टिन्यू रोडमा, हामी पनि कन्टिन्यू ट्रेनमा।
सेम है।
ए हल्ला नगर्नुहोस् न, रेल हो, कति हल्ला गर्नुभएको।
पनि मेरो भिडियोको थ्रु उहाँहरूलाई हेर्न हेर्दै
पछाडि गाडी आउँदैछ है, यो गाडीले ओभरटेक हान्छ हामीलाई, तर ठाउँै छैन साथीलाई।
आउँछ टोय राइड देख्नु
छेउमा आयो, छेउमा। ए दार्जिलिङमा त घर घरै रेल जाँदो रहेछ, घर घरै रेल जाँदो रहेछ दार्जिलिङमा। दाइ चक्लेट दिन्न, चक्लेट भन्नु पनि मिल्दो रहेछ यहीँबाट।
सबै गाडीहरू रोकिने रहेछन्।
घर घरै रेल। यहाँ साइड लाउनु भयो गाडी।
यहाँ रेल आउँदा बाटो पर्दा चाहिँ गाडी यसरी रोकिने रहेछ।
अब यो हेर्नु है, बाटो यताबाट यता क्रस भयो, यहाँ रोकिदिनु भयो।
टक्क सबै गाडीहरू रोकिएर रेलको लागि बाटो छोडिदिने, अनि रेल जाने, पछाडि पऱ्यो टक्क यसरी रेल
थार थार अब त्यहाँबाट क्रस गरेर यता आइयो, बाटो क्रस पनि हुने, बिचैबाट बाटो क्रस गर्दाखेरि गाडीहरू साइड साइड दुई साइड टक्क रोकेर राख्ने, त्यस्तो रहेछ। अब यो कुनाबाट चक्लेटै माग्न मिल्ने रहेछ पसलबाट, दिनुहोस् त भन्यो, त्यस्तो मिल्ने रहेछ। अब हेर्नुहोस् यसरी छेउछेउबाट जाँदैछ, पानी यस्तो दर्किन थाल्यो कि कुरै नगरौँ। लाग्दैछौँ, अगाडि बढ्दैछौँ, लगभग 10 मिनट जति भयो होला। अब हामीलाई गाडीले ओभरटेक हान्छ, नौलो कुरो त यो पो छ। यो गाडी यताबाट पनि आयो, त्यहाँबाट गाडी र ट्रेन एकै ठाउँमा हिँड्ने ठाउँ हो यो चाहिँ साथीहरू। मान्छे हिँडे जस्तो छेउछेउ लाएर ट्रेन हिँड्ने।
चल्दैछ, हिँड्दैछ, गुड्दैछ, गाडी स्पिड छन्। तर यो पछाडिको गाडीले किन टपेन त हामीलाई? यसरी रोड रोडै जाँदैछ। ए लै ला ला लै ला ला
यहाँभन्दा
कालिम्पोङको पनि एउटै पनि है
त यस्तो रहेछ नि त भिरमा, भिरमा ट्रेन है साथीहरू, भिरमा ट्रेन।
दार्जिलिङको रेल, दार्जिलिङ बजार।
गाडी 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 गाडीमा चढौँ न यहीँबाट भाइ।
क्रसिङ है।
क्रस, यहाँबाट रोड क्रस गरेर हेर्नु त, रोड क्रस गऱ्यो, बतासे आइपुग्ला अरे, बतासे आइपुग्ला आयो।
अब आइपुग्दै थियो हामी बतासे। We are about to reach Batasia आइपुग्दै
पानी परेको छ। के छ बतासेको दाजुहरू, ठिक छ नि?
ठिक छ,
आज इन्टरभ्यू कतिवटा हुन्छ?
एउटा
एउटा हुन्छ, पक्का हुन्छ?
पक्का।
तर यस्तो पानी छ, कसरी हुन्छ त? ल पानीमा पनि इन्टरभ्यू लिने कुरो छ। तर यो पछाडि हामी गाडीले ओभरटेक गर्ने गर्ने बेला हुन लाग्यो क्या। यहाँ क्रस गर्यो फेरि बाटो, यी लयो भित्तामा लयो, खोलातिर कता लयो। अभी हम पहुंचने वाले हैं बतासे के रे, ए बतासे लु हम जा रहे हैं सब लोग है इधर।
बतासिया लुप,
देखिए इंडिया में है तो हिंदी में बोलना चाहिए, इसलिए हिंदी में ब्लॉग कर रहे हैं। अब रोडबाट क्रस गरेर यताबाट जान्छौँ। बेला बेला नेपाली पनि बोल्नुपर्छ, किन भन्दा नेपालीमा भ्लग बनाउँछौँ। सबैजना बाहिरबाट घुम्न आउनुभएको छ, धेरैजना, यता प्याक छ सबैजना। अब हम चलेंगे बतासे, के रे नाम के रे,
बतासिया लुप।
बतासे लुप, बतासे लुप। ओए कहाँ भित्तामै लिएर जान्छ त। अब हम जाएंगे बतासे लुप। इधर है हमारा दोस्त नेपाल से।
नेपाल नहीं,
कहाँ से है भाई? झापा से?
नहीं,
कहाँ से है बोलो?
कहाँ से? बोलो बोलो, अब बोलो बोलो।
अभी हम दार्जिलिङ से है बोले।
एभरेस्ट, एभरेस्ट, माउन्ट एभरेस्ट।
एभरेस्ट से, माउंट एभरेस्ट से। ये बोल रहे हैं माउंट एभरेस्ट से है, मैं बोलते हैं, ए बोलता हूँ हम गौतम बुद्धा के बर्न प्लेस से हैं। ऐसे ऐसे बोल के चल रहे हैं। इधर गाड़ी कोल्टे फेर रहा है। अब हामी लाग्छौँ दार्जिलिङको टोय ट्रेनको यात्रा पनि लगभग लगभग सकिन आँट्यो। अब त्यसपछि झरेर के के देखिन्छ हेरौँ, अनि त्यसबाट त्यहाँबाट ब्याक चाहिँ हामी ट्याक्सीमा हुन्छौँ, गाडीमा हुन्छौँ, किन भन्दा यसलाई टाइम लाग्दो रहेछ 2 घन्टा जस्तो। त्यो कारणले गर्दा 2 घन्टा वेट नगर्ने, हामी चाहिँ गाडीमा आउने भन्ने कुरो छ। अलि परसम्म जान्छ यो, तर धेरै परसम्म गयो भने कुरो यही हो, कुरो यही हो, बुझे भइगयो। हजुर हामी खास खाना केही खाँदैनौँ नि, हाम्रो त व्रत हो नि,
खानेकुरो चाहिँ के खानुहुँदैछ? के को व्रत हौ?
हाम्रो त सधैँ यस्तो व्रतै हुन्छ। आज के बार हो भन्नु त?
आज फ्राइडे।
फ्राइडे, शुक्रबार त व्रत हो नि, मेरो जन्मबार हो नि, त्यस्तो व्रत हुन्छ नि हाम्रो।
आमामा
व्रत चाहिँ हुन्छ, तर खाने बेला अलि थपेर व्रत।
अलिअलि है।
रोडमा गाडी, गाडीले ओभरट्याक, रोडमा ट्रेन चलिरहेको छ यात्रा। अब हामी ऊ त्यहाँ पुग्छ अरे बतासेमा,
बतासे डाँडा,
बतासे डाँडामा ऊ त्यहाँ स्टेसनमा मान्छेहरू पनि रहेछन् टन्नै। अब योबाट घुमेर जान्छ। अब बतासे डाँडामा के बोल्नु त हौ, पानी छ, त्यहाँ माथि हामी जाँदैछौँ साथीहरू। अब यहाँबाट बतासे डाँडा, ओए बल्ल पो सही भयो त। ल हेर्नु है साथीहरू, हेर्नु है, मैले यहाँ माइक पानीमा रुझै रुझै खिचेको छु।
बतासेलाई खिचिदिनु पर्यो होइन?
बतासे डाँडा यही हो साथीहरू, यही हो माथिको आउँदैछ,
कुन डाँडा हो? डाँडा चाहिँ कुन हो? यो भिडियो हो, तर ओए दामी पो देखिने रहेछ त।
सही देखिन्छ नि यो त। यसरी जाँदैछौँ हामी
गयो
भित्ता भित्तामा, भित्ता भित्तामा होइन, भित्ता भित्तामा आउँदो रहेछ यहाँ चाहिँ। अब चाहिँ फाइनल्ली बतासे डाँडा हामी झर्ने स्टेसन पनि आयो। यो हो हामी झर्ने स्टेसन टक्क। अब जान्छौँ हामी यहाँबाट सर दार्जिलिङको रेल। यहाँ फोटोसोटो सेसन हुँदैछ।
यहाँ त हिजो पनि भएको थियो, हिजो पनि भएको थियो नि त यहाँ।
अब यसरी जान्छौँ। हिजो पनि यहाँ खत्रै फोटो सेसन भएको थियो। यो चाहिँ हो हाम्रो दार्जिलिङको रेल। पछाडि पनि भ्लगर, अगाडि पनि भ्लगर। ओए पानीले पनि रुझायो दामी। यो बतासे डाँडा।
15 मिनट हो
त्यसो त हामी त यहाँदेखि नै जाने त होइन?
ल ओके, सर नमस्कार।
फाइनल।
हेलो, नमस्कार।
नमस्कार, तपाईँले नै चलाउँदै हुनुहुन्थ्यो होइन?
हजुर, मसँग एकजना पाइलट हुनुहुन्छ अझै।
ए हजुरको नाम चाहिँ?
मेरो रवि शर्मा।
ए यो कहिलेदेखि हो सुरुवात भएको थाहा छ हजुरलाई?
यो दार्जिलिङ रेलवे त स्टार्ट भएको 1881मा हो,
1881 ब्रिटिसको पालादेखि अहिलेसम्म निरन्तर चलिरहेको छ।
ब्रिटिसकै पालो। हजुर सर,
यो चाहिँ डिजेल इन्जिनवाला होइन?
यो डिजल
अनि अर्को त्यो कोइला इन्जिनवाला चाहिँ कति बेला आउँछ?
योभन्दा अगाडि गयो, अब 2 घन्टा पछाडि छ, 11:30मा दार्जिलिङबाट।
दिनमा कति सिफ्ट दिन्छ यो?
स्टिम 4 ट्रिप हिँड्छ, डिजल 4 ट्रिप हिँड्छ अहिले। अब अर्को महिना 5 तारिकदेखि डिजल दुईवटा हुँदैछ, डिजल 8वटा हुन्छ, स्टिम 4वटा, 12वटा।
हजुर, तपाईँहरू निरन्तर एकैजना हुनुहुन्छ कि चेन्ज भइरहनुहुन्छ यहाँ?
हाम्रो एउटा इन्जिनमा चढेपछि दुईजनै पाइलट हुन्छ दिनभरि।
दुईजना पाइलट हुन्छ होइन? कति समय लाग्छ दार्जिलिङबाट यहाँ आउन, यो ठाउँमा आउन?
दार्जिलिङबाट यो बतासे आइपुग्नु तपाईँलाई 20 मिनट 25 मिनट लाग्छ।
20 मिनट। अनि यसको एकोहोरो यात्रा चाहिँ कति हुन्छ, कति परसम्म?
यहाँबाट दार्जिलिङबाट स्टार्ट भएको घुमसम्म जान्छ, घुम पुगेर फेरि फर्केर दार्जिलिङै जान्छ, राउन्ड ट्रिप 1 घन्टा 45 मिनट।
ए 1 घन्टा 45 मिनट, फर्केर जाँदा 1 घन्टा 45 minute.
45।
A okay, thank you, thank you. यति गर्दै दार्जिलिङको रेल टोय ट्रेनलाई इतिश्री भन्दै बाई बाई भन्दै भिडियो पनि इन्ड गऱ्यौँ। स्पेसल्ली यसमा चाहिँ के थियो भने यो टोय ट्रेन जुन टोय ट्रेन छ यसको यात्रा गरियो भने आज जाडोले हो बोल्न पनि सकेन। यहीँ छ ट्रेन, आउने लिग यही हो, आउने लिग यही हो। जाडोले लग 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 बनाइसक्यो, माइक पनि बिग्रिसक्यो जस्तो लागिरहेको मलाई। माइक बिग्रियो भने त्यो घाटा मलाई मात्रै थाहा छ। जाडोले सक्यो। फाइनल्ली कस्तो लाग्यो तपाईँहरूलाई भिडियो भन्नुहोस् त ल, कमेन्ट गरिदिनुहोस् ल। Thank you. ओइ ओइ म हऱ्यो